अर्गनाइजेसन डाक्टर गोपाल गुरुङको पृष्ठभूमिको विषयमा थोरै अगाडि बढाउँदछु। जब मंगोल नेसनल अर्गनाइजेसन डाक्टर गोपाल गुरुङ जन्म हुनुभन्दा अगाडि 2072 साल ताका दार्जिलिङको महानन्द नदीमा जन्मिनु भएको युग पुरुष डाक्टर गोपाल गुरुङ मानवशास्त्रको विषयमा अब्जर्भेसन गर्नको लागि नेपालमा आदिवासी जनजातिको विषयमा अब्जर्भेसन गर्नको लागि नेपाल प्रवेश गर्नुभयो। आदिवासी जनजाति भनेको को हो थियो, को हो त भन्ने विषयमा उहाँले नेपालमा रिसर्चमेन्ट गर्नको लागि आउनुभयो। उहाँ थेसिस गर्दै हुनुहुन्थ्यो डिग्रीको लागि। तब नेपालमा पूर्व पश्चिमदेखि उत्तर दक्षिणसम्म आदिवासी जनजाति खोज्दै हिँड्नुभयो, दलितहरू खोज्दै हिँड्नुभयो, तर उहाँले पाउनु भएन। यहाँ त भूमिपुत्र गुम्बासीहरूलाई नै आदिवासी नामाकरण गरेर भूमिसँगको सम्बन्धदेखि टुक्राएर अधिकारहरू बजार औरतको दिल जस्तै लिलाम गर्ने ती आर्यहरूको खेलबाड गर्ने राजनीति अखाडा पाउनुभयो। त्यसैले उहाँहरूले भन्न थाल्नुभयो, यो देशमा आदिवासी जनजाति भनेको मङ्गोलहरू होइन। उहाँहरूले हरेक पत्र पत्रिकाद्वारा, हरेक पत्र पत्रिका मुखपत्रद्वारा उहाँले थन्डरबोल्ट, न्यू लाइट जस्ता पत्र पत्रिकाहरूमा काम गर्नुभयो र मङ्गोलको विषयमा आधिकारिक रूपमा धारणा राख्दै गर्नु जानुभयो। त्यसैलाई उहाँको निरन्तरता, पत्रकारिताको निरन्तरता दिँदै जाने क्रममा उहाँ मनिला संवाददाता बन्नुभयो। उहाँ पहिलो कुरा हाम्रो डाक्टर गोपाल गुरुङ पत्रकारको संवाददाता हुनुहुन्थ्यो, मनिला संवाददाता। उहाँ साहित्यकार अनि लेखक पनि हुनुहुन्थ्यो। उहाँ भनेको मङ्गोल राष्ट्रवादको जन्मदाता पनि हुनुहुन्छ। त्यसैले जब उहाँहरूले आधिकारिक रूपमा कुराहरू राख्दै गर्नुभयो, त्यसलाई संस्थागत रूपमा अब मङ्गोलहरूको उत्पीडनलाई मैले एउटा लिखित दस्तावेजको रूपमा मङ्गोल समुदायमा लानुपर्छ भन्ने हेतुले 2082 सालमा उहाँले अदेखा सच्चाइ नेपाली शब्दमा कोर्नुभयो, लेख्नुभयो, जसलाई इङ्ग्लिसमा hidden fact of the Nepali politics भनेर भनिन्छ।
सन्
जब उहाँले अदेखा सच्चाइहरू वितरण गर्नुभयो, अदेखा सच्चाइ वितरण गर्ने क्रममा अदेखा सच्चाइहरूभित्र भएको वास्तविकता बुझ्नको सट्टा अदेखा सच्चाइ पल्टाएर हेर्नु बित्तिकै हाम्रो मङ्गोलहरू कुलेलाम ठोकेर भाग्न थाले।
1982 हो। 1982 भन्नुभएको, 2082 भन्नुभयो। त्यो बोल्दै जाँदा 1982 हो,
गोपाल गुरुङ मङ्गोल राष्ट्रवाद बिछ्याउनको लागि अहोरात्र पछ्याइरहनुभयो, तर उहाँ कहिले पनि हार्नु भएन, कहिले पनि थाक्नु भएन, निर्भीक र निडर रूपले अगाडि निरन्तर बढिरहनु भयो।
2082 भन्नुभयो नि होइन, 1982 हो।
त्यसैको क्रमबद्धतालाई जोड्दै जाने क्रममा 1984मा उहाँले अङ्ग्रेजीमा हिडन फ्याक्ट नेपाली पोलिटिक्स भन्ने पुस्तक फेरि पनि त्यसैलाई अङ्ग्रेजीमा अनुवाद गर्नुभयो।
अहिले 1984 होइन क्या, त्यही हो क्या।
जब अनुवाद गरेर उहाँले विदेशी कूटनीतिज्ञहरूलाई पनि वितरण गर्नु थाल्नुभयो, जब त्यो hidden fact of Nepali politics भन्ने एउटा किताबले बाहुनवादको सिंहदरबार हल्लिन थालिसकेको थियो, राजतन्त्रात्मक व्यवस्थाको ज्ञान र वीरहरूको हकले मुद्दे टाइमहरूको टाइम खुस्किसकेको थियो। त्यसैले बाहुनहरू चाकारबाज गर्दै दरबारभित्र प्रवेश गर्न थाले। उहाँ एउटा मतवाली भन्ने स्वाठेले हाम्रो इतिहास नष्ट बनाउँदैछ सरकार, यसलाई धरपकड गरेर जेल लाउनै पर्छ भनेर अनुनय विनय गर्दै थियो। बाहुनहरूको कुरा सुनेर राजदरबारबाट गोपाल गुरुङलाई स्पष्टीकरणको लागि माग गरियो। डाक्टर गोपाल गुरुङले सिंहदरबारभित्र पसेर 2.5 घन्टासम्म स्पिच दिनुभयो। राजा वीरेन्द्र निर्जवाब हुनुभयो अनि उहाँलाई पक्रिने कुनै न टुप्पो थियो न फेद थियो। उल्टो डाक्टर गोपाल गुरुङले राजा वीरेन्द्रलाई प्रशिक्षण दिएर संसारको इतिहास र राजतन्त्रात्मक इतिहासलाई हेर्नुहोस्, अब डुब्ने बेलाको घाम जस्तै भएको छ, सक्नुहुन्छ महाराज वीरेन्द्र अब आजीवन राष्ट्रपति भएर नेपालमा हिन्दूहरूको मात्रै राजा भएर होइन, समग्र नेपालीहरूको राष्ट्रपति भएर बाँच्ने प्रचेष्टा गर्नुहोस्। तपाईँको इतिहास जीवित रहनेछ, तपाईँको इतिहास स्वर्णिम अक्षरले लेखिनेछ भनेर उहाँले राजा वीरेन्द्रलाई निवेदन गर्नुभयो। राजा वीरेन्द्र टाउको हल्लाएर नगर्छु पनि भन्नु भएन, गर्दिन पनि भन्नु भएन। त्यस पछाडि डाक्टर गोपाल गुरुङ बाहिर निस्किनुभयो। त्यही समयमा फेरि पनि ती चाकडीबाज बाहुनहरूले हाम्रो गोपाल गुरुङ, युग पुरुष महान मङ्गोल पिता डाक्टर गोपाल गुरुङलाई कैद गरियो। उहाँलाई 3 वर्षसम्म भद्रगोल जेलको 1 फुट 1.5 फुटको चौडाइ र 6 फिटको लम्बाइ त्यति साँघुरो जेलमा राखेर कष्टकर जिन्दगी बिताउनु भयो। त्यही कष्टकर जिन्दगी बिताउने क्रममा उहाँले अब मङ्गोलहरूको आवाज मैले आधिकारिक रूपमा संस्थागत रूपमा उठाइन भने मङ्गोलहरू यसरी नै थिचिनेछन्, यसरी नै हेपिनेछन् भन्ने हेतुले उहाँले भद्रगोल जेलमा 1989 सालमा उहाँले मङ्गोल राष्ट्रवादको विधान, चुनाव चिन्ह र झन्डा उहाँले बनाउनुभयो र उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन भनेर एउटा सङ्गठनको प्रतिपादन गर्नुभयो। त्यही मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने सङ्गठनको प्रतिपादन गरिसकेपछि थेसिस अथवा दर्शन शास्त्रको पनि जन्म गर्नुभयो। त्यो दर्शन शास्त्र नै मङ्गोल राष्ट्रवाद हो। मङ्गोल राष्ट्रवादले मात्रै नेपाली 80% अहिन्दू मूलवासीहरूको मुक्तिको मार्ग प्रशस्त गर्न सक्दछ भन्ने उहाँलाई प्रश्न थाहा थियो। त्यसैले भन्दै हुनुहुन्थ्यो, बाहुनवादीको जालोहरू तोड्नको लागि बाहुनवादीले जहिलेसुकै भनिरहेको कुरा पोलिटिक्स is dirty game भनेर हामीलाई ढाँटिरहेको कुरालाई उहाँले भन्नुभयो, no, it is not good, it is not right, यो ठिक छैन। Politics is master of key of the all of locks. राजनीति भनेको त्यस्तो चिज हो, सबै समस्याको समाधानको एउटै मात्रै अचुक औषधि हो राजनीति। त्यसैले राजनीतिबाट हामी विच्छिन्न रहेर टाढिएर कहिले पनि हामी मुक्ति प्राप्त गर्न सक्दैनौँ भन्ने शब्द नै उहाँले पहिलोपल्ट पृथ्वीमा जन्माउनु भयो। र पृथ्वीमा जन्माउनु सँगसँगै विश्वलाई काट धार मार र छलछामको राजनीतिबाट अब सन्यास लिनुपर्छ। एक दाजुले अर्को दाजुको गला हत्याएर, गला काटेर राजनीति थाहा हुँदैन। अब विश्वमा मानव अधिकार सहितको राजनीतिक सङ्गठन खोलिनुपर्छ, मानव अधिकारको लागि राजनीति हुनुपर्दछ, इतिहासमा निहित राजनीति हुनुपर्छ भनेर नै उहाँले निरन्तर राजनीति गरिरहनु भयो। त्यसै क्रममा उहाँले निरन्तर हामी मङ्गोललाई उहाँले अहोरात्र 24 घन्टामा 18 घन्टासम्म समय दिनुभयो। मङ्गोल राष्ट्रवादको इतिहास उजागर गर्नुपर्छ, मङ्गोल मुक्ति हुनुपर्छ, मङ्गोल सत्ता ल्याउनुपर्छ भनेर। तर उहाँको जुन नीतिलाई पछ्याउने पक्षधरहरू कायर थिए, निर्लज्ज थिए, त्यही भएर यो सफल हुन सकेन। अन्ततोगत उहाँ यो पृथ्वीबाट भौतिक रूपमा बिदा भइसक्नुभयो। त्यही भइसक्नुभयो, तर पनि उहाँले छोडेका ती अधुरा मङ्गोल राष्ट्रवादका पान्नाहरूलाई स्वर्णिम अक्षरले लेख्नको लागि सत्ताधारी बाहुनवादी शासकको शासकीय सत्ता ध्वस्त बनाउँदै मङ्गोल राष्ट्रको स्थापना गर्नको लागि तपाईँ हामी समक्ष आज मङ्गोल के हो भन्ने विषयमा आएका छौँ। र मङ्गोल राष्ट्रवादको विचार सँगसँगै पाँचवटा क्रान्तिको प्रतिपादन गर्नुभयो, जसले तपाईँहरूको अगाडि पाँचवटा दीप प्रज्वलन गरेर देखाइसकेका छौँ। त्यहाँ राजनीतिक, आर्थिक, धार्मिक, भाषिक र शैक्षिक क्रान्तिको रूपमा पाँचवटा क्रान्तिको रूप दीप प्रज्वलन गरेर हामी क्रान्तिको नाममा यहाँ वर्ण विभेद मात्रै तपाईँहरूलाई नारा दिएको कारणले गर्दा वर्ण सम्पत्तिमा मात्रै अधिकार छ है भन्ने आजसम्मको अपुष्ट राजनीति, ढाँटछलको राजनीतिलाई हामीले के भन्न गरेका छौँ भने मङ्गोल राष्ट्रवादले के भनेको छ भने सम्पत्तिले अधिकार प्राप्त हुँदैन, पुँजीले अधिकार प्राप्त हुँदैन, अधिकार प्राप्त भइसकेपछि हरेक चिज उपलब्धि हुन सक्छ, आफ्नो बनाउन सकिन्छ। त्यही भएर अधिकारको राजनीति गर भनेर नै मङ्गोल राष्ट्रवादको दर्शनलाई जन्म दिनुभयो। उहाँ यो युगबाट भौतिक रूपमा विलय भए तापनि यो युगले उहाँको सम्मान गरिरहनेछ। यो युगले मङ्गोल राष्ट्रवादको संस्थागत विकास गर्दै मङ्गोल राष्ट्रवाद स्थापना गर्ने जमर्को गरिरहनेछ। त्यसैले त तपाईँहरूको समक्ष म आफ्नो थोरै थोरै जानी नजानी भए पनि प्रशिक्षकको रूपमा उभिएको छु। तपाईँहरूलाई कतिको सन्तुष्ट गराउन।